समसामयिक घटना वा समसामयिक विषयवस्तु 2081, करेन्ट अफेयर्स 2081, सामान्य ज्ञान एपिसोड 8। यसमा हामीले श्रावण भादौ र विशेष गरी असोजको पहिलो हप्तासम्मका घटनाहरू समेटेका छौँ र यो भिडियो विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्नेहरूका लागि, साथै समसामयिक सामान्य ज्ञानका लागि, साथ हाजिरी जवाब प्रतियोगिता तयारी गर्नेहरूका लागि पनि अत्यन्तै उपयोगी साबित हुनेछ। ढिलो नगरिकन सुरु गरिहालौँ है त। पहिलो प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अर्थात् सहभागी हुन संयुक्त राज्य अमेरिकाको न्युयोर्क कहिले प्रस्थान गर्नुभयो? सही जवाफ 2080 असोज 3 गते शुक्रबार। दोस्रो प्रश्न हेर्नुहोस्, हेलो गर्भवती आमा कार्यक्रम सुरु गर्ने नगरपालिका कुन हो? ध्यान दिएर हेर्नुहोला, हेलो गर्भवती आमा भनेर लेखिएको छ है त। हेलो गर्भवती आमा कार्यक्रम सुरु गर्ने नगरपालिका सुर्खेतको वीरेन्द्रनगर नगरपालिका हो। नेपाल राष्ट्र ब्याङ्कले उपभोक्ता मूल्य सूचकाङ्क निर्धारणको आधार वर्ष परिवर्तन गरी कुन आर्थिक वर्ष आधार मान्ने भएको छ? उपभोक्ता मूल्य सूचकाङ्क नेपाल राष्ट्र ब्याङ्कले निर्माण गर्दछ, उत्पादन गर्दछ र यसका लागि आधार वर्ष आवश्यक छ र यस वर्षदेखि भने आर्थिक वर्ष 2080-81 आधार वर्ष मान्ने भएको छ भने यसअघि चाहिँ आर्थिक वर्ष 2071-72 आधार वर्ष मान्दै आएको थियो। नेपाल खेलकुद पत्रकार मञ्च अर्थात् NSJF द्वारा स्पोर्ट्स अवार्ड 2080 को वर्ष खेलाडी कसलाई घोषणा गर्यो? सही जवाफ हो पुरुषतर्फ रोहित कुमार पौडेल क्रिकेटमा र महिलातर्फ एरिका गुरुङ करातेमा। तेस्रो छ, विश्वमै पहिलो पटक उच्चतम स्थानमा डान्स कोरियोग्राफी गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम दर्ता गर्न सफल व्यक्तित्वको हुन् सुरेन्द्र राई र सुसन तामाङ। सुरेन्द्र र सुसनले 2081 जेठमा सोलुखुम्बु स्थित कालापत्थरमा 5441 मिटर अर्थात् 17,851 फिट उचाइमा नृत्य गरेका थिए। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधन कहिले भएको हो? सन् 2024 सेप्टेम्बर 12 तारिकमा। दुई सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भयो? विक्रम सम्वत 2081 भदौ 25 गते। स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले गरिने भएको छ? विक्रम सम्वत 2081 मङ्सिर 16 गते। विक्रम सम्वत 2081 भदौ 31 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्ने निर्णय गर्यो? प्रकाशमान सिंह राउत। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार। राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? सही जवाफ हो असोज 2 गते र 2081 सालको राष्ट्रिय शिक्षा दिवसको नारा रहेको छ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। विक्रम सम्वत 2081 वैशाख पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? 2568औँ बुद्ध जयन्ती मनाइयो। बेस्ट इन डिजिटल ब्याङ्किङ अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? एनआइसी एसिया ब्याङ्क सन् 2024 अगस्तमा सो अवार्ड प्राप्त गरेको। युरोमनी अवार्ड फर एक्सेलेन्स 2024 अन्तर्गत बेस्ट ब्याङ्किङ नेपाल र बेस्ट ब्याङ्किङ ESG अर्थात् वातावरण, सामाजिक र सुशासन क्षेत्र नेपाल गरी दुई विद्यामा सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? ब्याङ्कको नाम छ ग्लोबल IME bank. सन् 2024 को सेप्टेम्बरमा यो अवार्ड प्राप्त गरेको हो। राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते र यस पटक 2081 को 60औँ राष्ट्रिय बाल दिवसको नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको लगानी भन्ने रहेको छ। पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक कृष्ण गौतम, उपन्यास रहेको छ अद्वैत। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी TRC विधेयक कहिले प्रमाणीकरण भयो? 2081 भदौ 13 गते। राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 को आयोजना मिति कुन हो भनिएको छ। यसको सही जवाफ हो सन् 2024 नोभेम्बर 11 देखि 22। स्थान रहेको छ Baku, Azerbaijan. Travel website trip एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्यमा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? सन् 2024 को डेटा अनुसार पहिलो नम्बरमा पर्न रहेको छ काठमाडौँ। सगरमाथा क्षेत्रको काला पत्थरमा 5317 मिटर उचाइबाट रुकाई डाइभ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुकमा नाम लेखाउन सफल व्यक्तित्व को हुन्? सही जवाफ हो शीतल महाजन, भारतबाट, सन् 2023 नोभेम्बर। मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर जगमान गुरुङ। नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2079 माघ 22 गते। वर्ष 2081 को डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? अनुजा सिंह राठौरलाई प्रदान गरियो। उनी नेपालगञ्जकै लघु उद्यमी हुन्। हाल Guinness Book of World Records कति भाषामा प्रकाशित हुन्छ? 37 भाषामा प्रकाशित हुँदै आएको छ। अर्को प्रश्न छ, अमेरिकाको इतिहासमा फौजदारी अभियोग चेप्ने पहिलो राष्ट्रपति को हुन्? Donald Trump. Nepal राष्ट्र बैङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी FDI सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालमा कति देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ? 58 देशको रहेको छ। नेपाल राष्ट्र बैङ्कले 2081 भदौमा प्रकाशित गरेको सर्वेक्षण प्रतिवेदन अनुसार 2080 असार मसान्तसम्ममा नेपालमा 58 देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ र लगानी गर्ने 58 देशहरूमध्ये प्रमुख 5 देश र ती देशले गरेका लगानी यस प्रकार छन्। पहिलो छ भारत, रु 103 अर्ब 45 करोड, कुल लगानीको 35%, कुल वैदेशिक लगानीको 35%। चीन दोस्रोमा छ र यसको लगानी छ 35 अर्ब 46 करोड, कुल लगानीको 12%। तेस्रो छ आयरल्यान्ड, रु 22 अर्ब 62 करोड, कुल लगानीको 7.7%। चौथो छ अस्ट्रेलिया, 19 अर्ब 6 करोड, कुल लगानीको 6.4% र पाँचौँमा छ सिङ्गापुर, रु 18 अर्ब 81 करोड नेपालमा लगानी गरेका छ र कुल अन्तर्राष्ट्रिय लगानीको 6.4% रहेको छ। विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिइएको पहिलो व्यक्ति को हुन्? कनित युजिन स्मिथ। सन् 2024 जनवरी 25मा अमेरिकाको अलाबा राज्यले स्मिथलाई नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिइएको थियो। पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निःशुल्क गरिएको हो? विक्रम सम्वत 2081 साउन 1 देखि। संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो त? अन्तर्राष्ट्रिय न्यायालय। हाल उत्तर एटलान्टिक सन्धि सङ्गठनको सदस्य कतिवटा राष्ट्र छन्? 31 रहेका छन्। र अघिल्लो भिडियोमा पनि हामीले, अघिल्लो एपिसोडमा पनि हामीले राखेको प्रश्न थियो र यसको उत्तर पनि राखेका थियौँ। सर्वरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुन् भने पैसाको उडान कृतिका लेखक को हुन्? यो प्रश्न तपाईँहरूको लागि सही उत्तर कमेन्ट गर्नुहोस् त। भिडियो पुरा हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोमा केही सल्लाह, सुझाव वा टिप्पणी भए कमेन्टमा लेख्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक सेयर गर्नुहुन अनुरोध छ। ज्ञान बाँडौँ र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता भिडियो हेरेर रुचाउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी चाहिँ थिच्न नभुल्नुहोला है त। आजलाई यति नै। यहाँहरूको सुखद भविष्यको कामनासहित हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हवस् त, धन्यवाद।